नमस्कार, आज चाहिँ म तपाईहरुलाई यहाँ हाम्रोमा रहेको सुँगुरको अर्गानिक मल देखाउन गइरहेको छु है। यहाँ सरिताजीले चाहिँ मल चाहिँ अब खाल्डाबाट निकाल्दै गरेको अवस्था छ। यो त कालो न कालो छ त, यो धेरै पाकेर यस्तो भएको हो। यो मलको बारेमा प्रश्न पारिदिउँ त लु दर्शकलाई। यहाँ त पुरै पनि फल्याएर छ होइन। ल तपाईँलाई स्वागत छ। ल केही कुरा राखौँ त यो अर्गानिक मलको बारेमा।
के भन्नु,
वाक्य नै हरायो क्या हो,
गलेको बेलामा के भन्छ भन्छ हेर।
केही कुरा राखौँ न त। यो के केबाट चाहिँ मल उत्पादन भएको यो,
यो सुँगुर र गु, सुँगुरको गु र सुँगुरको मुतबाट उत्पादन भएको।
अरू केहरू लाग्यो यहाँ
अरू केही लाग्छ छैन,
हो?
दुईटा मात्रै हो।
ल उहाँ हुनुहुन्थ्यो है सरिता देवी अन्सुङबुजी। ल यहाँ हामी चाहिँ यसरी मिलेर काम गरिरहेको अवस्था। यसो अब खाना मात्रै खाँदै बस्यो भने चाहिँ अब बिमारी हुन्छ। यसो डाइजेसनको लागि चाहिँ अब हार्डवर्क गर्नै पर्छ। यस्तो छ हाम्रो चाहिँ यहाँ सुँगुर पालन छ यहाँ पुरै खोरमा। बच्चाहरू यहाँ चाहिँ ठुलो ठुलोमा हो, यसकै गोबर भनौँ न। यहाँ चाहिँ भर्खरको पाठाहरू छन्। यहाँ चाहिँ अब बच्चाहरूले दुध खाँदैछन्, तछाडो मछाडो। यो चाहिँ कटिङको लागि तयारी हुन लागेको अवस्था छ। ल यो चाहिँ मल सुँगुर हो, क्रस हो है। यो चाहिँ अब यसको पाठाहरू चाहिँ भर्खरै छुट्याइसकेको अवस्था छ र यसलाई चाहिँ पस्याउँदैछौँ। ल यो चाहिँ सुँगुरको जति पनि मुतेकोहरू पिसाबहरू चाहिँ यहाँबाट हामीले नाला काटेर यता लगेको छ है। जमिरह्यो भने यसले अलिक प्रदूषण हुन्छ भनेर चाहिँ हामीले नाला काट्दै साइडमा हामीले खाल्डामा लाउने गरेको छ। काटेर चाहिँ हामीले खाल्डामा लान्छौँ। ल यो हजुरहरूले देख्न सक्नुहुनेछ। ल यही हो है सुँगुरको एकदम यो पिसाबबाट चाहिँ यसरी लौका उत्पादन हुन्छ। यो लौका त झन्डै 6-7 केजीको होला हौ, यस्तो तरिकाले फल्याएको छ लौका। तपाईँहरूलाई चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला, एकदम सुपथ मूल्यमा हामी उपलब्ध गराउनेछौँ। यो बल्झेर के व्यवस्था भइरहेछ। ल यो चाहिँ यस्तो छ गाडी, मान्छेले चाहिँ अब पहाडतिर डोकोहरूमा चाहिँ बोकेर चाहिँ अब युज गर्थ्यो भने अब हामीले चाहिँ अलिकति सजिलोको लागि यो गाडी हामीले चाहिँ उपयोग गरेका छौँ। यसमा चाहिँ त्यति लोड परेन होइन, बोक्नु परेन, उठाउन सजिलो, यसरी भर्नु सजिलो, यस्तो गाडीले कुदाएर लान सकिन्छ। अब पहाडमा त अब सम्भव हुँदैन है, डाँडा काँडा भएको कारणले यो प्लेन एरियामा चाहिँ सजिलो भएर चाहिँ यो युज गर्नु। तपाईँहरूले पनि यसरी काम गर्दाखेरि यस्तो गाडीको युज गर्न सक्नुहुनेछ। ल यो चाहिँ यसरी एक्सर्साइज गर्नु जरुरी छ है। अब मान्छे जिम हलतिर जान्छन्, जिम तान्छन्, दुनियाँभरको छ। यसरी नै आफ्नै घरमा कामहरू गरिरह्यो भने चाहिँ फिजिकल फिटनेस हुन्छ,
ल
खाएको कुरोहरू सबै डाइजेस्ट हुन्छ। ओहो
लडिजान्छ।
मान्छेभन्दा नि धेरै काम कहाँ हुन्छ?
मिठो।
ल यो जति पनि लौकाहरूमा चाहिँ तपाईँको फुल खेलेको अवस्थामा पुरै यहाँको अब किराहरूले चाहिँ खाएर पुरै नष्ट पार्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ यहाँ एकदम औषधि हामीले झुन्ड्याएको अवस्था छ। यो चाहिँ तपाईँको आकर्षण भन्ने, यसलाई चाहिँ अब कान्छी भन्ने नामले पनि चिनिन्छ। यो चाहिँ अब तपाईँको काठभित्रबाट चाहिँ अब दबाईहरू मिक्स गरेर राखेको छ। यो मुनिबाट चाहिँ तपाईँको पानी राख्यो भने यो हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ, यो एकदम यहाँ भुसुनाहरू किराहरू चाहिँ यहाँ यो आकर्षणभित्र चाहिँ अब तपाईँको खानु पस्दो रहेछ है। त्यो गन्धले गर्दा त्यो भित्र चाहिँ पुरै यो तपाईँको किराहरू चाहिँ पस्दो रहेछ र यो किराहरू नष्ट भएपछि मात्रै यहाँ चाहिँ तपाईँको लौकाहरू फस्टाएर जाने रहेछ है। तपाईँहरूले पनि यो विधि अपनाउनु होला, यसरी झुन्ड्याउनु होला है। यो चाहिँ लौका यसरी हरियै आएको छ, यहाँ फुल खेलिरहेको अवस्था छ। यो फुल खेल्दै गरेको समयमा चाहिँ यो तपाईँको कान्छी भन्ने मेडिसिन चाहिँ हामीले झुन्ड्यायो भने यसरी मजाले फस्टाएर आउने रहेछ है। यसरी चाहिँ अब लौकाहरू उत्पादन भइरहेको अवस्था छ। ल यसरी भर्खर चिचिला लागिरहेको, कोही फलिरहेको सानो ठुलो भने कोही भर्खरै चिचिला लाग्दै गरेको अवस्था छ। यो साइडमा चाहिँ भर्खरै फुल खेलिरहेको अवस्था छ। ल यो चाहिँ एकदम अर्गानिक सब्जी है। यो चाहिँ तपाईँको मुन्टा भन्छ यसलाई, साग, यसलाई हामीले सब्जीको रूपमा पनि उपयोग गर्न सकिन्छ। यो चाहिँ एकदम अर्गानिक सब्जी हो। हरियो साग सब्जी खानु एकदम स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। तपाईँहरूले पनि एकदम अर्गानिक सब्जीहरू हरियो परियो खानु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। झनै अब छिपी गएछ त हौ, यो त छिप्पिएको त मजाले उसिन्नु पर्छ होला। तपाईँलाई थाहै होला, यो चाहिँ अब लौका भन्ने चिज चाहिँ एकदम तागतिलो डाइटवाला सब्जीमा नम्बर वानमा आउँछ है।
साह्रो दिनुपर्ने तिमीहरूलाई मैले। आएको आएको। चलो सानो बेबी।
कति मजाले खाएको है, सानो रहेको बच्चाले साग खाइरहेको अवस्था छ। त्यो खेला खाना लाग्दो लाग्दैन त हौ। चाहिँ अब भुसबाट बनिने पाक्ने चाहिँ दाउराको काम गर्छ है। यसबाट चाहिँ मुनिबाट चाहिँ आगो लगायो भने तपाईँको मजाले जल्छ। यो तपाईँको एक भान पाक्छ यति भुसले। यो चाहिँ अब तपाईँको यहाँ हाम्रो सरिताजीको आइडियाले नै बनाएको। यो चाहिँ कोही युट्युबबाट कहीँबाट हामीले लिएको होइन, यो चाहिँ आफ्नै तरिकाले बनाएको। पहाडमा चाहिँ अब माटोले बनाइन्थ्यो नि, यो चाहिँ सिमेन्टले गरिरहेको छ। यस्तो छ। यो चाहिँ दाउरा अब किन्दा तपाईँको 400-500 रुपियाँ भारी पर्छ भने यो चाहिँ अब तपाईँको 1-2 रुपियाँ केजीमै पाइन्छ। यो चाहिँ अब काठको भुस हो है, मिलबाट हामीले उपलब्ध गराएको। तपाईँहरूले पनि यदि कोही वस्तु भाउ गाई भैँसीहरू बाख्रा कुनै पनि अब कुँडोहरू बनाउनु पर्यो भने यो दाउराले भन्दा चाहिँ अब बनाउनु त अब सजिलो दाउराबाट हुन्छ, तर पनि अब अलिकति खर्चको हिसाबले भने चाहिँ अब यो भुसे चुल्हा चाहिँ एकदम राम्रो छ। एकपल्ट जलाउनु गाह्रो हुन्छ, जलाइसकेपछि चाहिँ आफै जलिबस्छ। लगभग 1-1.5 घन्टा लाग्छ एक बान पाक्नलाई भने त्यो बलिबस्छ। र तपाईँहरूले पनि यो हेरेर भुसे चुल्हा युज गर्नु सक्नुहुन्छ है, आफै बनाएर गर्न सकिन्छ। ल है त, अन्त गर्न चाहन्छु। फेरि पनि म नयाँ भ्लगहरू लिएर छु भन्दै आजलाई यहीँ म तपाईँहरूबाट म बिदा हुन चाहन्छु। यो मेरो अशोक एले भ्लगलाई हेरेर तपाईँहरूले सहयोग गरिदिनु होला, सहयोगात्मक भावना लिएर है यो मिहिनेतलाई सम्झेर चाहिँ लाइक, कमेन्ट, सेयर, साथै जसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। Bye bye.